आज फेरि एक वर्षपछि फेरि आमाको मुख हेर्ने दिन आयो, तर म टुहुरो टोलाइरहेको छु। आमा, आज फेरि तिम्रो मुख हेर्ने दिन आयो, तिमी छैनौ, म कसको मुख हेरौँ? तिम्रो सम्झनामा टोलाई टोलाई बसेको छु, कहीँ कतै तिमी देखिन्छौ कि जस्तो लाग्छ। रातो चोली फरिया अनि कम्मरमा सेतो पटुकी बाँधेकी मेरी आमा पसिना पुस्दै पुस्दै बेसीबाट उकाली आइरहेकी छिन् कि जस्तो लाग्छ। त्यही सधैँ तिमी हिँड्ने उकालीको बाटो हेरिरहेको छु, न तिमी त्यही उकाली चढेर आइरहेकी छेउ कि जस्तो लाग्छ। अनि घर आइपुग्ने बित्तिकै भन्थ्यौ नि आमा, बाबु त के गरेर बसेको त्यता, यता आइज त, ल तँलाई भोक लाग्यो होला, तँलाई मनपर्ने खानेकुरा अस्ति नैदेखि मैले राखिदिएको छु, ल खा, आइज यता आइज भन्छौ कि जस्तो लाग्छ। तर आमा, यी सबै मेरा भ्रमपूर्ण चित्कार मात्र हुन्। मेरी आमा मदेखि टाढा भएकी छिन्, मदेखि टाढा भएकी छिन्, अब कहिल्यै फर्केर नआउने बाटो गएकी छिन्, आकाशमा तारा बनेकी छिन्। जब रात पर्छ, अँधेरो हुन्छ, आकाशमा चम्किलो तारा देखिन्छ। मेरी आमा तिनै तारामध्ये एक हुन् भनेर हेरिरहन्छु। आमा, आज तिम्रो फोटो हेरेर तिम्रा त्यही दिनहरू सम्झेर बसेको छु, सम्झेर बसेको छु आमा, तिमीलाई नै सम्झेर बसेको छु।